कार्यक्रम उद्यमका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
भित्ता हुन्छ सबभन्दा बलियो शक्तिमान सिमेन्टले।
शिखर सुज, कमालको स्टाइल शिखर सुज।
अन्तर्राष्ट्रिय स्तरको सोना सिमेन्ट अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
नेपाली जुत्ता घर, हामी सबैको जुत्ता घर।
अब एउटै छाना मुनि नेपाली जुत्ता घर।
Colors that make me look good. Colors that inspire me. Colors that signify my style. Colors that ignite passion. Colors that dictate my life. Pashupati Paints, Luxuria Emulsion Paints. Colors that dictate my life.
म स्वदेशी उत्पादनमै रमाउँछु, स्वदेशमै खर्च गर्छु, जे कमाउँछु।
प्रविधि अन्तर्राष्ट्रिय, गुणस्तर नि उस्तै। हामी पनि सक्षम भइसक्यो प्रशस्तै।
आफ्नोपनको अब गरौँ अनुभूति, आफ्नै उत्पादनले दिन्छ प्रत्याभूति।
नहिचकिचाउँ स्वदेशी अपनाउन,
गौरवका साथ लागौं यो देश बनाउन।
स्वदेशी चुनढुङ्गाबाट उत्पादन गरिएको दाङको पहिलो अन्तर्राष्ट्रिय स्तरको सोना सिमेन्ट अब हाम्रै काँधमा छ, सुरक्षित नेपालको अभिभारा।
अब रेड बुल क्यास पुलको फुल अफरिङमा नगद पुरस्कार अझ धेरैलाई 1,20,000, 10,000 र 5,000 र थप नगद रु 1,000 पनि।
अब रेड बुलमा क्यास जित्ने अझै धेरै chance.
Red Bull, the one and only energy drink.
सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक एक रुपैयाँ सुम्पियौ विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। आजको सफल उद्यमी, सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईँको। एनबी ब्याङ्क, हामी सबैको ब्याङ्क।
कता दिपकजी? पार्टीमा?
पार्टीमा।
होइन, जसले पनि मलाई आज किन सोधिरहेछ? अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैन त।
शिखर सुज, कमालको स्टाइल शिखर सुज।
दिपक दाइ, ए म पार्टीमा जान लाग्या होइन, यो शिखर सुज नै राम्रो।
भित्ता हुन्छ सबभन्दा बलियो शक्तिमान सिमेन्टले।
सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा। आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवाभावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। KIST Bank, power to succeed.
दर्शकवृन्द नमस्ते, कार्यक्रम उद्यममा स्वागत छ। म मनोज पाण्डे। नेपालमा बैंकको जागिरलाई निकै आकर्षक मानिन्छ, त्यसैले त नेपालका युवाहरू सकेसम्म बैंकमा जागिर खान खोज्छन्। यसको मुख्य कारण बैंकरहरूको जीवनशैली र उनीहरूले पाउने तलब सुविधा हो। तर बुझ्नुपर्ने कुरा के छ भने राम्रा र महँगा गाडी चढ्ने बैंकरहरू मात्र छैनन् यहाँ, जेलको चिसो छिडीमा पुग्ने बैंकरहरू पनि छन्। एक रिपोर्ट। गएको मंगलबार वैभव फाइनेन्सका तत्कालीन प्रबन्ध सञ्चालक केशव नरसिंह राजभण्डारी प्रहरी नियन्त्रणमा परे।
गुड फर पेमेन्ट चेकलाई धितोमा राखेर सञ्चालक समितिको अनुमति नलिई 6 करोड रुपियाँ ऋण प्रवाह गरेको आरोप उनीमाथि छ। राष्ट्र बैंकको निर्देशन अनुसार गुड फर पेमेन्ट चेक धितो राखेर ऋण प्रवाह गर्नु गैर कानूनी काम हो। ठूलो परिमाणको गुड फर पेमेन्ट चेक प्रकरणमा मुछिएको एचएनबी डेभलपमेन्ट बैंकका तत्कालीन कुलेश्वर शाखा प्रमुख निरज नेपालसहित 6 जना बैंक कर्मचारी अहिले पनि प्रहरी नियन्त्रणमा छन् भने मुख्य योजनाकार मानिएका मनोज चौरासियासहित 8 जना दोषी अझै फरार छन्। प्रहरीले 1 अर्ब 5 करोड रुपियाँ हिनामिना भएको दावीसहित पुनरावेदन अदालत पाटनमा दिएको मुद्दा विचाराधीन छ। खोज्दै गए भेटिन्छ। पछिल्लो समयमा वित्तीय अपराधमा संलग्न सञ्चालक तथा कर्मचारीको सूची निकै लामो छ। प्रहरी तथ्याङ्क अनुसार वित्तीय अपराधमा अहिलेसम्म विभिन्न आरोपमा 43 जना सञ्चालक तथा कर्मचारी प्रहरी खोरमा छन् भने 60 जना भन्दा बढी सञ्चालक तथा कर्मचारीहरू अझै फरार छन्। घटना यतिमा मात्रै सीमित छैन। पछिल्ला केही घटनाहरूमा संलग्न व्यक्तिको नाम र थर प्रहरी र राष्ट्र ब्याङ्कले अझै सार्वजनिक गरेको छैन। नाम सार्वजनिक गर्दा भाग्न सक्ने भन्दै आन्तरिक रूपमा मात्र नियन्त्रण प्रयास भइरहेको जानकारी मात्र दिइएको छ। वित्तीय अपचलनकै कारण अहिलेसम्म एक दर्जन भन्दा बढी वित्तीय संस्था समस्याग्रस्त भएका छन्। नेपाल विकास बैंक, युनाइटेड विकास बैंक र सम्झना फाइनेन्सलाई त वित्तीय समस्या थेग्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले संस्था नै खारेजीमा पठाइसकेको छ। त्यसैगरी गोर्खा विकास ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरेको 2 वर्षपछि राष्ट्र ब्याङ्क आफैले व्यवस्थापन नियन्त्रणमा लिएको छ। Nepal share market and finance, capital merchant and finance, Himalaya finance, crystal finance र कुबेर मर्चेन्ट फाइनेन्सलाई समस्याग्रस्त घोषणा गरिएको छ। त्यसैगरी पिपुल्स फाइनेन्स पनि अहिले राष्ट्र ब्याङ्कको शीघ्र सुधारात्मक कारवाहीमा छ। घर जग्गा व्यवसायी सुधीर बस्नेतले कर्मचारीलाई प्रयोग गरेर कुबेर मर्चेन्ट फाइनेन्सलाई डुबाएको घटना अझै ताजै छ। केही समयअघि बैंक अफ काठमाडौँको दाङ शाखा लुटियो। खोज्दै जाँदा थाहा भयो बैंक त त्यही कार्यरत कर्मचारीको मिलोमतोमा लुटिएको रहेछ। त्यस्तै प्रकृतिको घटना हिमालय बैंक र नबिल बैंकमा पनि भएको थियो। यी बैंकमा कार्यरत कर्मचारीले कार्डको दुरुपयोग गरी निक्षेपकर्ताको खाताबाट पैसा झिकेको अनुसन्धानबाट देखिएको थियो। यी घटनाहरूले वित्तीय क्षेत्रको रोजगारी जति आकर्षक छ त्यति नै जोखिमपूर्ण र विकृत पनि छ भन्ने देखाउँछ। साधारणतया वित्तीय क्षेत्रमा दक्ष जनशक्तिले काम गर्छन् र त्यो संस्था पारदर्शी हुन्छ भन्ने आम विश्वास छ र हो पनि। त्यसैले उनीहरूले अन्य क्षेत्रमा काम गर्ने कर्मचारी तथा सञ्चालक भन्दा धेरै सेवा सुविधा पाएका हुन्छन्। तर यी फोटोहरूले आम विश्वासमाथि व्यङ्ग्य गरे जस्तो लाग्छ। वित्तीय क्षेत्रका सञ्चालक तथा कर्मचारीहरूमा छिटो पैसा कमाउने महत्वाकांक्षा जागे जस्तो पनि देखिन्छ, जसले यसको गरिमामाथि आघात पुर्याइरहेको छ। बैंकिङ क्षेत्रलाई देशको अर्थतन्त्रको मुटु नै मानिन्छ। त्यसैले बैंकिङ क्षेत्र अन्य क्षेत्रको तुलनामा संवेदनशील पनि हुन्छ। तर यही संवेदनशील क्षेत्रमा क्रियाशील कर्मचारी तथा सञ्चालकहरू असंवेदनशील हुँदा वित्तीय क्षेत्र कतिखेर खतरामा पर्ने हो टुङ्गो छैन। आखिर मुटुमा नै खराबी देखिएपछि अरू अङ्गले कसरी जोगाउने खै?
राष्ट्रिय वाणिज्य बैंक, पूर्ण सरकारी बैंक, प्रतिष्ठित विश्वासिलो आफ्नै आभास हुने बैंक। हिमाल पहाड तराई मधेस गाउँ सहरको शिक्षित अशिक्षित धनी गरिब सबै जनताको निक्षेप कर्जा सेवा साथै दिन्छौँ सबै ब्याङ्किङ सेवा। देश र जनताको आर्थिक विकासमा पुर्याउँछौँ टेवा। राष्ट्रिय वाणिज्य बैंक, गौरवशाली बैंक, व्यापक कार्य सञ्जाल भएको देशकै ठुलो बैंक। कुनै पनि शाखा कारोबार अत्याधुनिक बैंक।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
अब रेड बुल क्यास पुलको फुल अफरिङमा नगद पुरस्कार अझ धेरैलाई 1,20,000, 10,000 र 5,000 र थप नगद रु 1000 पनि।
अब रेड बुलमा क्यास जित्ने अझै धेरै chance.
Red Bull, the one and only energy drink.
हर खुसीमा छ, हर दुःखमा नि छ।
जीवनका हर रंग हर उमङ्गमा छ। साथ यो हाम्रो हरेक राम्रो हर कदममा नि छ,
BF Deer Hill Shoes. Feel the adventure.
हरेक मनमा छ।
भित्ता हुन्छ सबभन्दा बलियो शक्तिमान सिमेन्टले।
जब दुई हात मिल्छन् विश्वास बढ्छ। जब दुई हात मिल्छन् साझेदारी बढ्छ। जब दुई हात मिल्छन् भरोसा बढ्छ। यही भरोसालाई कायम राख्दै तपाईँको जीवनका हरेक आशा र सम्भावनालाई सफल बनाउन व्यक्तिगत र व्यावसायिक आवश्यकताहरूमा सहयात्री बनी सम्पूर्ण ब्याङ्किङ सेवाहरू प्रदान गर्न हामी सधैँ तपाईँको साथमा छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।